ओहो, आज चाहिँ हामी चाहिँ सर्र डुल्दै किर्तिपुर जाँदैछौँ साथीहरू। आज हाम्रो दाइसँग ड्राइभर, मेरो ड्राइभर हुनुहुन्छ है, राइडर हो कि खतरा चलाउने होइन।
भिडियो पनि हाल्दै होइन।
अनि त्यसपछि अब हामी गएर कुम्चोक के के गर्छौँ त अब मलाई हेर्छमा आयो कि आएन भने पक्कै आयो होला होइन। यता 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 अँ, यताबाट यता कुमचोक जाने हो।
सबतिर? आफ्नो यता भुसुना परेको
आँखामा भुसुना पऱ्यो अरे होइन। जे गर्छ भुसुनाले गर्छ, गाडी रोक्ने काम। यता किर्तिपुर जाने बाटो। अनि यो ठोक्रा चाहिँ मेरै हो है, सबले सब्सक्राइब हानिदिनु ल, माया गरिदिनुपर्छ। अब 1 लाख सब्सक्राइबर पुग्यो भने म सिधै कार्की हो है। भाइहरूसँग हिँडेपछि भाइहरू ढुक्क। अनि हाम्रो यसैलाई भन्छु कि आधा विस्फोट भन्ने यसैलाई यहाँ उतो पनि पाइन्छ अरे कि खाजा खाना चिकन आइटम त्यसैलाई भन्छ उतो पाइन्छ भनेर होइन। अनि हाम्रो वन जङ्गलमा यो किर्तिपुर जाने बाटो एकछिनपछि हामी झलुङ्गे पुल पनि जानेछौँ। कस्तो रहेछ त किर्तिपुर, आज यसो घुमिरहेको छौँ है दाजुभाइ भएर टक्क।
कीर्तिपुर जाने
यस्तो राइडरसँग बसेपछि म ढुक्क हो क्या।
पुल भरे लिएर आएर
आज यस्तो गर्मी लाएर होला यस्तो होइन, कस्तो भएर कपाल यस्तो मस्त यस्तो लगाउने कपाल छ, तर यस्तो पनि हुन्छ होइन।
अगाडि बनाउनु जान मेरो भिडियो मेरो भिडियो बनाउनु अगाडि।
हजुर बनाएको थिएँ। हजुर
उकालो जान्छ त यार यो बाइक स्कुटी है जान जस्तो लाग्यो त्यहाँ। बाटो त खासै फराकिलो बाटो त होइन यार यो त यार।
ठिकै हो, हाम्रो घरतिर जाँदा कति दामी छ तर
सिङ्गल हो कि यार। पहाड आयो।
हाम्रो खोला यही हो, हामी अर्ग्यानिक पानी। ओहो आयो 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 पुल आयो। म राइडरसँग हिँडेपछि म ढुक्क छु कि चान्स नपाएर मात्र हो, चान्स पाएको भए एरोप्लेन उडाउने वाला दाइ हो, तर के गर्नु।
दाइको स्ट्यान्ड राख्नु
तर यसैलाई भन्छ झलुङ्गे पुल ओफ्रो तान्छ, दियोले तान्दैन, साइकलले पो तान्छ यार।
यार। यत्रो उकालो हेर्नु त मान्छे तान्दैन होला कि। ठाड तान्छ यार हाम्रो।
ओहो, यसैलाई भन्छ झलुङ्गे पुल। ओहो हेलो हेलो, धरो बसिदियो।
हेर
के हो र, बाटो त हल्का बाङ्गो थियो पुरै झिकझ्याक गएर।
बाटो हल्का बाङ्गो होइन कि यस्तो उठ्ने हुन्न, क्यापेसिटी हुन्न त्यस्तो तान्ने उकालो। उकालो तान्न सक्नु पऱ्यो नि यसले। हेर्ने यस्तो पुल यसै यही हो।
अहिले चाहिँ हामी चाहिँ किर्तिपुरको सबैभन्दा ठुलो चौतारीमा आइपुग्यौँ है।
के यहाँबाट पनि चढ्ने हो
यहाँबाट हामी उकालो चढ्दैछौँ है। अब त गाउँ आयो, यो टर्न उतापट्टि त गाउँ हो पुग्यो। अनि मेरो साथीहरू बहिनीहरू दाइ दाइ भन्छन्, आज यसो उतो हुन्छ कि।
त्यहीँ जाने हो,
हजुर कहाँ
त्यहीँ जाने हो। त्यति दाइ दाइ भनेर
जान्न बाटोमा देख्यो भने त बोलाउँछु के अरे, घर त चिनेर
उकालो यार हाम्रो तानेकै
बाइकले पो एक गियरले तान्ने अरे, स्कुटी फोर सेम हो कि तर म चाहिँ वोकर भ्लगर हो।
मात्रै हो, नत्र म आउँदिनँ, भएर बस्छु।
या यतातिर म आँखालाई एक बारीक हालेर जाने माथितिर भाँचेर
यसरी हालेर यहाँ
टन्नै हालेर यार काँक्रोको बुढाहरू हेर्नु न।
ए यहाँ मैले मोमो खाएको अस्ति आएर हो।
यही बाटो बिर्सिने यार कहाँ।
यहाँ मोमो खाएको इन्डियामा।
फाइनली साथीहरू किर्तिपुर आइसक्यो। आउनु भएको थियो यहाँ।
यहाँ आएर मोमो खाएर गएको
फाइनल साथीहरू मैले राम्री केली पनि देखिसकेँ घरनिर, तर हजुर
यहीँबाट फर्क्ने भाइ, यहीँबाट
राम्री केली पनि देखिसकेँ मैले, तर यहीँबाट जाने गर्छु।
फर्क्ने। यहाँ
हो किर्तिपुर, किर्तिपुर ठुलो किर्तिपुर सानो किर्तिपुर। आहा यहाँ त झर्ना पनि रहेछ। राम्रो ठाउँ। तर यता जग्गा किनेर बस्न पायो भने त है, उता एक गोटा किन्ने ठाउँमा यता तिन चार गोटा किनेर, तिन चार गोटा किनेर तल अर्को गाउँ पनि जाने हो सिधै पिचै पिच हो पुरै। देवचुली डाँडा स्वागत छ। यहीँबाट रहेछ क्या देवचुली डाँडा जाने। किर्तिपुर गाउँ रमाइलो छ ठाउँ जे होस्।
यहाँ माथि बाटो कति बदलिँदैन यहाँ माथि यहाँसम्म त्यो पिच थियो, अहिले माथिसम्म आएको बल्ल खायो। जाने माथि होइन,
बन्दीपुर गाउँ छ त पुरै।
बन्दीपुर जाउँला यसमा घुमाउँला भन्ने त्यही हो। यही बाटो होइन उसमा जाने, पोखरा जाने
यही बाटो पिचै खालको उता अर्को बाटो।
यही त हो नि किर्तिपुर। मेन किर्तिपुर यही खोल हो त।
यही हो। डराउँछ मेरो क्यामेरा। फाइनली साथीहरू हामी अब बन्दीपुरतिर लाग्दैछौँ। बन्दीपुर कस्तो रहेछ त अब हामी एकदम हेर्न जाँदैछौँ है बन्दीपुर।